Hello guys, welcome to my new day new ब्लगमा guys. आज हाम्रो राइड चाहिँ खतरा राइड हुनेवाला छ सिन्धुलीको बाटोमा है त। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला गाइज। टक्क है त। अब हामी चाहिँ रुमबाट ससुरालीको यात्रामा लागिसकेका छौँ। सबै रेडी छ।
लागिसकेका छौँ होइन, लाग्न चाहिँ लागेका छौँ।
लाग्न चाहिँ लागेको छ।
निस्केको छैन, अब निस्किनेछौँ। अहिले चाहिँ भिडियो अँध्यारो छ बाटोमा है।
4 बजे निस्किने भने मान्छे अहिले 6 बज्न लागिसक्यो।
6 बजे। अनि 6 बजे चाहिँ हामी कन्फर्म निस्किन्छौँ रुमबाट। अब चाहिँ कति बजे पुगिन्छ पछि हेर्नु होला।
गाइस, भिडियो हेर्दै राख्नु होला है त। भाइ चाहिँ हामी चाहिँ अहिले यो कहाँ भकुण्डे बेसी होइन, भकुण्डे बेसीमा आयौँ। हात त पुरै कठाङ्ग्रिया छ भनौँ। कस्तो भएको छ हात?
केही काम गर्ने भएको छैन।
हो?
उयो तिमीले झन् कस्तो भएको बाइक चलाउने मान्छे।
गाइस, हामी चाहिँ यहाँ नास्ता खाँदैछौँ।
पछि चाहिँ
त्यो घर हेर न घर।
यहाँ त गर्दैन।
घर त उता नेपाल लागेको छ नि। यस्तरी पहिरो जान्छ। यहाँबाट बाटो यता तल जाने थियो नि, माथिको बाटो बिग्रियो होला क्या। अब खोलै खोला जाने होला।
खोलामा कस्तो
बाटो त पुरै खोलामा छ यार। ससुरालीको यात्रा। अस्ति नै घर जाँदाखेरि यस्तो भएको थियो। यहाँ पनि अहिले कति किलोमिटर छ? कति किलोमिटर छ यस्तो? हिजो ओह्रालो रहेछ यहाँ त। उताबाट जान्छ क्या? जेसीबीले बनाउँदैछ अझ। हेर त, यस्तरी फाल्दो रहेछ त। पहिरो आएको हो क्या यो? रोडै यस्तो भएको छ।
ल, न्युजतिर देखिरहेको थिएँ होइन, आज प्रत्यक्ष देख्न पाइयो।
यो त अब यो सरकारले बनाउनै सक्दैन नि।
हो?
अहँ।
अब कहाँबाट बनाउँछ?
अब यहीँबाट हो बन्ने। पानी न खोला नआउँदासम्म यस्तै चल्छ, खोला आएपछि बन्द होला नि। यो त यो नेपाल सरकारले कहिले बनाउने यार यो? यस्तो छ है। अँ। यो त बन्दै बन्दैन। अहँ। यसरी लाग्दैछ। यो के कोसी अरे? सुनकोसी? के हो त? रोसी? हेर न, त्यो रोड त ऊ त्यहीँसम्म मात्र छ। हैट तेरिका। यो जापानले बनाएको बाटो अब नेपालले कहाँ बनाउन सक्छ?
फेरि जापानले बनाइदिन्छ त बनाउन नि।
ओहो। ल, यहाँ पनि त्यस्तै रहेछ त। यहाँ पनि त लाग्दो रहेछ त है। ल, यहाँ त रोडै छैन त। यहाँ त रोडै लाग्दैछ यहाँ पुरै। है? पहिला जापानको रोड थियो, अहिले नेपालको रोड बनाइदियो यार। जापानको लगेर नेपाल बनाइदियो अहिले। नेपालमा यस्तो बाटो कहाँ चल्छ भन्नु होला। हो नि।
जापानमा त चिल्लो बाटो यहाँ कहाँ सुटेबल हुन्छ त, कहाँ पस्छ त नेपालीलाई। नेपालको जस्तो बनाउनु परिहाल्यो नि। हो, नेपालमा त्यस्तो बाटो कहाँ चल्छ भनेर अनि त्यस्तो बाटो बनाइदियो लास्टमा चाहिँ। त्यो त रोड कहाँ गयो गयो नि,
पत्थरै पत्थर हेर्नु नि।
ढुङ्गै ढुङ्गा ढुङ्गा।
पानी हेर्नु न, हुर्की छ त डरै लाग्यो।
हेर्नुहोस् अब, पहिला जापानको बाटो हेर्नु भएको थियो होला, अब नेपालको बाटो हेर्नुहोस् है, यस्तो छ। हामी नेपालको बाटोमा त यो किनारे किनार, रोसी खोलाको किनारे किनार जाँदैछौँ हामी ससुराली। पहिला त अलिक माथि थियो, अहिले त ए तल खोलैमा रहेछ यो त।
जाँदाखेरि
ए पहिला यहाँसम्म थियो यो। बाटो यस्तो बनाएको छ। त्यो खोला पनि नेपाल सरकार जस्तै भएछ क्या, राम्रो बाटोलाई नराम्रो बनाइदियो। अनि नेपालका नेताहरूले राम्रो देशलाई नराम्रो बनाइरहेछन् त्यस्तै। पानी। ल यो पनि त लगाएर रहेछ त, हेर न, यो त रोडै छैन त यहाँ त, हेर न, यो डिल मात्र छ। ल
बिचको भाग चाहिँ
अँ बिचको भागै लग्दैछ त। यो वहाँ थियो त बाटो माथि, हेर न। योभन्दा पहिलाचोटि आउँदाखेरि यस्तो राम्रो बाटो कुनै ठाउँमा छैन भन्ने लागिरहेको थियो, अहिले आउँदा त यो नेपालकै बाटो भएछ। ओहो धुलो। ल यहाँबाट फेरि खोलै खोला हो।
खोला आएको होला।
अब यो बर्खामा चाहिँ कसरी चल्छ होला त यहाँ गाडी यार। अहिले त ल जसो तसो पानी छैन, चलिहाल्यो खोलामा। फेरि लगिरहेछ अनि रोडको नामै छैन यहाँ त, सम्भावना छैन। जापानले बनाएको त बनाउन सक्ला, नेपालले बनाउन सक्दैन। बर्खामा त सम्झिने पानी सम्झिने हो, नेपालले बनाउनै सक्दैन त्यस्तो बाटो। यस्तो भिरलाई काटेर कहाँ बनाउन सक्ला यार।
यहाँ हेर त, ए बाटो
घरै लियो हो, घरै बगायो होला यहाँको त।
दियो नि त माथिको बाटो। लग्यो।
यस्तो बनाएर रहेछ अनि त्यो घर त ऊ हेर न लगाएको छ त,
बिल्डिङ बिल्डिङ हेर।
बिल्डिङ बिल्डिङ लगाएको छ,
अब हेर्न त बाटो त माथि थियो नि त।
यसरी लगाएर रहेछ। हो, मङ्गलटार भन्ने होइन, मङ्गलटार त बजारै लगाएको छ भने त यही हो, यही हो रहेछ।
त्यही हो। मान्छे त के घरमा नि
यहाँ पुल बनाउँदै थियो नि, पुलै लाग्दैछ यी हेर न।
अनि यहाँ पुरै हेरेर खोलामा हालेको छ त, हम्पाइ त खोलामा हालेको छ। पहिला बाटोमै थियो नि। धुलो। त बाटोको त निशानै छैन नि। साँच्चीको यो खोलाको यात्रा त घर नपुग्दासम्म खोलै खोला हुन्छ क्या हो। म त अब खोला सिद्धि होला जस्तो लाग्थ्यो, फेरि खोला आइहाल्यो। यहाँ त झन् डेन्जर खोला रहेछ।
माथि गएपछि लोडे सक्ने होइन, पछि घुम्न आउँछ माथि हो गाडी।
बाटो त त्यहाँ माथि थियो। यहाँबाट अमारे जान्छ होइन? हो, सेती देवी माता रहेछ। जय सेती देवी। जय हो। हो दानपेटी। यहाँबाट लाग्यौँ है। मैले यहाँ ऐना यहीँ कहीँ राखेको थिएँ यार। मेरो ऐना पनि यहाँ छ है। मेरो त्यो बाइकको नम्बर राखेर लेखेर राखेको ऐना छ यहाँ।
होटल त बन्द भयो। ल, अब चाहिँ हामी उकालो लाग्यो।
हामी चाहिँ अब ससुरालीको घरतिर जानलाई उकालो लाग्यौँ गाइस। यहाँबाट पुरै अफरोड है बाटो चाहिँ। अब हाइवे चाहिँ छोडिहाल्यौँ हामीले। अब त्यो चाहिँ अब पहाडको टुप्पामा जाने हो। तिमी पढेको स्कुल हो यो?
अहिले त हेर त।
सरकारी स्कुलको हालत यो छ। हँ? यहाँ तिमी पढेको 5 क्लासमा?
यहाँ नि एउटा सरले पढाउँथ्यो क्या 5 क्लाससम्म, 5वटा कक्षा उमा एउटै सर थियो क्या।
एउटै सर हो। यस्तो स्कुलमा पढेर रहेछ त, अनि इङ्ग्लिसमा खराब रहेछ। बन्द भएछ स्कुल। त्यो सिसाको बारेमा भन न, के किन ऐना ऐना राखेर अरे?
यो चाहिँ यहाँ धेरै दुर्घटना हुन्थ्यो क्या, हुन्थ्यो रे, हुन्थ्यो पनि यो भिरमा क्या, यो जस यही एरियामा क्या। अनि त्यही भएर चाहिँ अनि एउटा सेती माता बोल्यो रे क्या, मलाई अब राम्रोसँग मान होइन, त्यस्तै भन्ने कुरो थियो, मान्नु अनि मलाई एक ठाउँमा मन्दिर बनाएर राखिदिनु भनेर। अनि त्यही भएर त्यो चाहिँ अनि त्यो सेती मन्दिरलाई के अरे भगवान्लाई चाहिँ सेती देवीलाई चाहिँ स्थापना गरेर राखेर क्या।
सुनकोशी उता रामेछाप, यता सिन्धुली।
सिन्धुली। ए सुनकोसीले छुट्टी हो क्या, उता जहाँ सबै तलै पूर्व तलसम्मै छ त।
रामेछाप होइन,
रामेछाप उता, सुनकोशी यता।
गाइज अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much. हामी चाहिँ यहाँ पुगिसकेका छौँ भनौँ न, होइन नजिकै छ। यो गोप्रोको चार्जै सिद्धिन थाल्यो क्या, त्यही भएर चाहिँ म भिडियो एन्ड गर्दैछु। नेक्स्ट भिडियोमा भेटौँला है।
भिडियोमा घरमा होइन, भोलि घरतिर चाहिँ
ओके बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला है त। कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला है त गाइज।
सबैजनाले टी नेपाली राइडर के
टी नेपाली के हो थाहै छैन यार।
टी नेपाली राइडर च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ टी नेपाली राइडको राइडिनी हो।
राइडिनी च्यानलको नामै थाहा छैन यार, अचम्म छ यार।
कस्तो थाहा छैन के भन्ने भयो जस्तो
टी नेपाली राइडर भन्न आउँदैन यार। ऊ यही स्कुलमा पढे मान्छे हो, देख्नुभयो नि यहाँ, यही हो स्कुल, 5 क्लाससम्म यहीँ पढे अरे। यो अहिले यो जर्जर अवस्थामा यो बन्द भइसक्यो। अनि what is your name?
के इन्टरभ्यू लिए हौ?
कस्तो लागिरहेछ त आफ्नो स्कुल यसरी
दुःख लागेछ,
यस्तो हुँदाखेरि? कमसेकम होइन, अलिकति राम्रो बनाएर हुन त पढ्ने बच्चाहरू सबै काठमाडौँ छन्, यहाँ अब एउटा दुईवटा बच्चा आउँथ्यो होला।
विरक्त लाग्ने है। काठमाडौँ त्यही भएर पनि होला क्या।
यस्तो छ हालत के अरे नेपालको स्कुलको हालत यस्तो छ। अनि विद्यार्थीहरू कस्तो हुन्छ र, हामीहरू जस्तै हुन्छ guys. What is your name भन्ने बेला ओके thank you भन्ने वाला हो। ल बाई।